भयो तपाईँहरू भनेर भन्नुभयो। हो, हामीहरू हराउनुको कारण यो एउटा कोरोनाले गर्दाखेरि पनि हामी हराइयो र एउटा समस्या हुँदो रहेछ। म महिला अध्यक्ष, भूमि अधिकार मञ्चको जिल्ला अध्यक्ष हुँदै गर्दाखेरि महिलाहरू हिँड्नलाई गाह्रो हुँदो रहेछ, किनभने हाम्रो भूमि अधिकार मञ्चसँग पैसा हुँदैन र हाम्रो 40-41वटा सङ्गठन थियो। त्यो 41वटा सङ्गठनमा पनि प्रत्येक दिन एक दिन हिँड्दाखेरि पनि त्यसमा पैसा लाग्ने हुन्छ र हाम्रो नल के अरे अरुण खोलादेखि हाम्रो गैँडाकोटसम्म जाँदाखेरि आउँदा जाँदाको भाडा 200 खर्च हुन्छ। त्यो पैसा हामीसँग हुँदैन। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक सङ्गठनमा पनि जान नसकेको कारणले गर्दाखेरि हामी यो सङ्गठन हाम्रो निष्क्रिय भएको हो। र हामीले सङ्गठनमा हामीले एउटा अगुवा साथीहरू बनाएका थियौँ, अध्यक्ष सचिव कोषाध्यक्ष सचिवहरू बनाएका थियौँ। त्यो सचिवहरूले र अगुवा साथीहरूले पनि काम नगरिदिएको हुँदाखेरि हाम्रो यो सङ्गठनमा अलिकति निष्क्रिय भएर पनि गएको। र हाम्रो यो उसमा झाँक्रीमा हामीले 5वटा सङ्गठन बनाएका थियौँ। 5वटा सङ्गठनमा 5 र 6मा चाहिँ हाम्रो सङ्गठन अहिले पनि सक्रिय छ। त्यसमा एउटा सङ्गठनमा 1 लाख 1.5 लाखसम्म हाम्रो नवीकरण गरेर उठेर बसिराखेको छ भने तपाईँहरूको यहाँ 3वटा सङ्गठनहरू कहाँ हरायो भन्ने कुरो त तपाईँहरूले खोज्नुपर्ने हो। मैले बारम्बार भनिराखेको थिएँ तपाईँहरूलाई, यो सङ्गठन भनेको हाम्रो अधिकारको लागि लड्ने सङ्गठन हो। तपाईँहरूले चाहिँ सक्रिय भएर लाग्नु होला, तपाईँहरूले बोलाउनु होला। हामी सङ्गठनमा सबै एकै महिनामा एकैचोटि हामी घुम्न सक्दैनौँ। तपाईँहरूले बोलाएको बेलामा हामी आउँछौँ, आवश्यक परेको बेलामा हामी कहाँ जानु पर्ने, तपाईँहरूको साथमा छौँ भनेर हामीले भनिराख्दाखेरि उहाँहरूले अब पार्टीको हिसाबले अब यो मूलवासीले काम गर्छ, यो भूमि अधिकार मञ्च केही होइन भन्ने कुरो पनि यो पनि आयो। त्यसैले गर्दाखेरि अब सङ्गठनमा उहाँहरू सक्रिय भएर नलागेको कारणले गर्दाखेरि ठिकै छ त नि, अब उहाँहरू लाग्नुहुन्न, नलाग्ने भएदेखि हामी किन जाने भन्ने कुरो पनि त्यो भयो। एउटा कुरा मैले के भन्छु भने हाम्रो भूमि अधिकार मञ्चमा जहाँनिर समस्या पर्छ त्यतिखेर मात्रै भूमि अधिकार मञ्च खोज्छन् के।
होइन, म त बर्दरेर जाने, उहाँहरू बोकेर जाने अहिले।
अब अहिले अप्ठ्यारो परेको बेलामा मात्रै भूमि अधिकार मञ्च खोज्छन्, किनभने हामी भनेको सङ्गठन हो। हाम्रो सङ्गठन भनेको हामी राजनीतिक पार्टीको सङ्गठन होइन, हामी आफ्नो गरिब भूमिहीन सुकुम्बासी एक हौँ, हाम्रो अधिकार हाम्रो मन्त्रालयसम्म पुऱ्याउँ भनेर हाम्रो सङ्गठन हामीले बनाइराखेको हो। र अबको सङ्गठनहरू तपाईँहरू निष्क्रिय भएर नजानु होला, किनकि मैले जुन यो सङ्गठन भनेको मैले बनाएको हो। मैले र यहाँ यो मैले 5वटा सङ्गठन बनाउने बेलामा उताको त्यो बरपिपलको खुट्टानिर मैले बनाएको सङ्गठन हो। तर तपाईँहरूले चाहिँ यो भूमि अधिकार मञ्चले के गर्दो रहेछ र भन्ने कुरो भएर तपाईँहरू निष्क्रिय हुनुभएको। आज तपाईँहरूको आवाज पुऱ्याउने भनेको भूमि अधिकार मञ्च नै हो, पार्टीले होइन। पार्टीभन्दा ठुलो सङ्गठन भनेको भूमि अधिकार मञ्च हो। तपाईँले यति कुरो सम्झिनु होला। तपाईँको आवाज हामीले काठमाडौँसम्म पुऱ्याउने आवाज हाम्रो भूमि अधिकार मञ्च सङ्गठन छ। तर तपाईँले यति कुरा बुझ्नु होला, अब भूमि अधिकार मञ्च भनेर तपाईँहरू लाग्नुभयो भने तपाईँहरूको आवाज तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामी तपाईँहरूको माग चाहिँ हामीले मन्त्रालयसम्म पुऱ्याउने काम चाहिँ गर्छौँ। र हामी तपाईँहरूलाई बारम्बार भनिराखेका थियौँ र हामी के अरे नगरपालिकामा गएर पनि वनबाट बाहिर निकाल्नुपर्छ उहाँलाई भनेर हामीले धेरैचोटि डेलिगेसन पनि गएको हो, तर तपाईँहरू जानु भएन। हाम्रो यो विगत सङ्गठनको मान्छेहरू जानुभएको थियो, तपाईँहरू जानु भएन। त्यसमा मलाई अलिकति दुःख लागेको पनि हो। र अबको फेरामा अब उहाँ तपाईँहरूले हाम्रो भूमि अधिकार मञ्चको मान्छेले भूमि अधिकार मञ्चको गरिबको मान्छेलाई नै उठाउनुपर्छ। यदि उठाउनु भएन भने तपाईँहरूले पनि अब यो वनबाट पनि बाहिर निस्किनु पाउनुहुन्न, यो भूमि अधिकार मञ्चबाट पनि तपाईँहरू वञ्चित हुनुहुन्छ। यति कुरा ख्याल राख्नु होला। अब यो ठाउँमा भूमि अधिकार मञ्च एकजुट छ है, यहाँ कोही आउन पाउनुहुन्न भनेर अरू पार्टीलाई पनि खबरदारी गरेर अब हामी भूमि अधिकार मञ्चबाट यो मान्छेलाई भोट दिन्छौँ भनेर भूमि अधिकार मञ्चको झन्डा प्रत्येक घरमा एउटा एउटा झन्डा राख्नुहोस्, अरू